तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi Party Media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
Oh, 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 since child, oh, oh, having a dream to win World Cup, failure, loss does matter me, 'cause it's a pride of my world. Oh, oh, oh. भने म आफैलाई पनि आइडिया भएन होइन, कसरी गर्ने त भन्ने हिसाबले। अब इन्टरनेसनली चाहिँ गेम भएको कारणले गर्दाखेरि मैले इन्टरनेसनल ल्याङ्ग्वेजलाई नै सहयोगको हिसाबले लिएँ। अब नेपालीमा पनि बनाउने इच्छा छ, स्लोली बाई स्लोली म नेपालीमा पनि लिरिक्सहरू लेख्छु, बनाउँछु। हजुर, मैले सुरुमा चाहिँ अनुभव गरेको चाहिँ बियोन्ड the mountain भन्ने गीत चाहिँ मैले राम्रो फिडब्याक पाएँ। जे होस् अहिले हाम्रो वेलकमिङ छन्, हाम्रो जे होस् नेपाली श्रोताहरू दर्शकहरू स्टेजमा पनि जे होस् वेलकमिङ छन्। अब मैले चाहिँ जति सक्दो चाहिँ उहाँहरूलाई इन्टरटेनमेन्ट दिने, जस्तै म आफू पनि स्टेजमा नाच्थेँ दर्शकहरूसँगै, उहाँहरू पनि नाच्नुहुन्थ्यो, जे होस् राम्रो राम्रो प्रतिक्रिया पाएँ। हजुर। वीर गोर्खाली हामी हामी वीर नेपाली, वीर गोर्खाली हामी हामी वीर नेपाली, गर्व छ मलाई नेपाली हुनुमा, गर्व छ मलाई
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा फेरि पनि हामी नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ। चितवनका राकेश श्रेष्ठसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँले भर्खर मात्र फुटबलको गीत रिलिज गरिसक्नु भएको छ। अहिले फुटबल पनि चलिराखेको छ र योभन्दा अगाडि पर्यटकसँग नजिक रहेर पनि गीत चाहिँ लन्च गरिसक्नु भएको छ र अन्य गीत धेरै गीतहरू पनि उहाँले चाहिँ लन्च गरिसक्नु भएको छ। सुमधुर स्वरको धनी हुनुहुन्छ राकेश श्रेष्ठ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको प्रतिभा यानि कि उहाँको गीत पनि हामी प्रत्यक्ष हेर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ राकेश श्रेष्ठ। राकेशजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
हजुर नमस्कार, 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 नमस्कार।
के छ हालखबर?
हजुर ठिकै छ।
बडो स्माइल दिएर ठिकै छ भन्नुभएको छ नि त, यति धेरै खुसी देख्छु नि त, किन हो, कस्तो के हो?
मिडियामा पहिलोपटक भएको कारणले पनि होला सम्भवतः धेरै खुसी छु।
ओके, पहिलोचोटि हो मिडियामा?
हजुर, मिडियामा यो मेरो फर्स्ट टाइम।
ओके, किन त तपाईँ मिडियासँग अलिकति नजिक नभए हो कि? तपाईँले त गीतहरू त झिकिरहनु भएको छ, फुटबलको गीत झिक्नुभयो, टुरिज्मसँग सम्बन्धित रहेर पनि गीत झिक्नुभयो होइन, अन्य प्रस्तुति पनि दिइरहनु भएको छ, किन पछि पर्नुको कारण के हो?
यस सम्बन्धी के भन्न चाहन्छु भन्दाखेरि यो लाइफमा स्ट्रगलिङ टाइममा अब घरमा घर व्यवहार पनि हेर्नु पऱ्यो, यतापट्टि अब तपाईँको म्युजिकलाई पनि टाइम दिनु पऱ्यो, यो टाइमको कारणले पनि हो। स्टेज सोहरू त गरेर भ्याएकै छु क्यारे, स्टेज सोहरू चाहिँ गरिरहेको छु र म्युजिकमा लगातार चाहिँ काम गरिराखेको छु। घरमा अब प्र्याक्टिसहरू रियाजहरू पनि गरिरहेको छु, हार्मोनियममा रियाजहरू पनि गरिरहेको छु र अब मिडियामा चाहिँ अब बिस्तारै बिस्तारै जाउँ भन्ने सोचले पनि हो।
भनेपछि अहिले आफ्नो काम गरिरहनु भएको छ, अहिले किन हतार गर्ने, समय छ, नआत्तिम होइन, बिस्तारै बिस्तारै सबै ठिक हुन्छ होइन? ओके, अब अहिलेसम्म के के गर्नुभयो? मैले अघि फ्याट्ट भनिसकेको छु, फुटबलको गीत झिकिसक्नुभयो, त्यसै गरी टुरिस्टसँग सम्बन्धित होइन, पर्यटनसँग सम्बन्धित गीत पनि यहाँले चाहिँ लन्च गरिसक्नु भएको छ होइन, त्यो कुरा मैले गरिसकेको छु। अन्य के के गर्नुभयो चिनाउनुहोस्, भन्नुहोस्।
अन्य अरू अब सर्वप्रथम त मैले टुरिज्म सङ्ग निकालेँ। टुरिज्म तपाईँको अहिले तपाईँले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, बियोन्ड the mountain भनेर पिएनपी मिडिया मार्फत चाहिँ मैले निकालेको छु र तपाईँले युट्युबमा पनि सर्च गरेर हेर्नुभयो भने पिएनपी मिडिया Beyond the mountain by Rakesh Shrestha भनेर सर्च गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। टुरिज्म मैले लगभग टुरिज्ममा 6-7 वर्ष 8 वर्ष काम गरेँ र यसको बाबत मैले केही चाहिँ मैले पनि योगदान मेरो हुनुपर्छ भन्ने हिसाबले मैले यो सङ लेखेँ र मैले मार्केटमा लन्च पनि गरेँ र रेस्पोन्स पनि राम्रै आएको छ। लगभग तपाईँको 2 इयर्स बिफोर मैले गरेको थिएँ र नियरली 5000 भ्यू 6000 भ्यू आएको छ। र मैले त्यति चाहिँ प्रचार प्रसार जसरी मिडियामा तपाईँले भन्नुभयो कि धेरै ढिलो आउनुभयो, मिडियामा चाहिँ मैले त्यति एप्रोच गरिनँ, त्यस कारणले पनि होला सायद मेरो भ्यूहरू कम भएको होला। र अहिले चाहिँ लगत्तै अब फुटबल फिभर छ, हजुरले भन्नुभएको जस्तै अहिले एकदम फिभर छ। यो फुटबल फिभरमा चाहिँ फुटबलको केही चाहिँ गरौँ न भन्ने हिसाबले चाहिँ मैले म्युजिक सम्बन्धी नै केही गरौँ न भन्ने हिसाबले मैले चाहिँ मार्केटमा लिएर आएको छु। अब हजुरहरूले युट्युबमा इजिली हेर्न सक्नुहुनेछ र हजुरहरूले चाहिँ युट्युबमा सर्च गर्न सक्नुहुनेछ कि world cup song 2018 by Nepali Rakesh भनेर सर्च गर्न सक्नुहुनेछ र इन्जोय गर्न सक्नुहुनेछ यो गीतलाई। र साह्रै राम्रो गीत छ। र प्लस अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले जुन भ्यू गर्नुहुनेछ, जसरी तपाईँको भ्यूहरू जस्तै अब मेरो दर्शकहरूले भ्यू गर्नुहुनेछ, भ्यू बढ्दै बढ्दै जाँदछन् र त्यही हिसाबले चाहिँ जति धेरै भ्यू भयो त्यति नै हामीलाई युट्युबले चाहिँ हामीलाई चाहिँ कलाकारहरूलाई चाहिँ सहयोग बाबत केही रकम दिने गरेको छ र त्यो रकम चाहिँ मैले अन्धा बालबालिकाहरूलाई सहयोग गर्ने विचार गरेको छु। तसर्थ सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूले अझ धेरै अझ धेरै सेयर गरिदिनु होला। यसर्थ कि बालबालिकाहरूले पनि अब जस्तै आँखा नदेख्ने बालबालिकाहरूले त उनीहरूले चाहिँ के गर्न सकुन् लाइफमा, किनभने अब ठुला बढिसकेका आँखा नदेख्ने मानिसहरूले त अब जस्तै धुप बेच्छन् अथवा केही काम गर्छन्, तर सानसाना बालबालिकाहरूलाई चाहिँ उनीहरूको भविष्य अलिकति अन्धकारमा पनि, यसै पनि लाइफ अन्धकारमा छ, अझ पनि अन्धकारमा उनीहरूको लाइफ नजाओस् भन्ने हिसाबले मैले चाहिँ युट्युबले चाहिँ जुन सहयोग मार्फत कलाकारहरूलाई केही रकम दिने गर्छ त्यो रकमबाट पनि केही रकम भनौँ न अब 10% कति हुन्छ अब त्यसमध्ये चाहिँ मैले चाहिँ बालबालिकाहरूलाई नै सहयोग
भनेपछि अब जति भ्यू भएको छ अझ बढी हेर्न पर्यो होइन, जति सक्दो भ्यू बढाउनु पर्यो होइन, भ्यू त्यतातिर लाग्नु भएको छैन।
हजुर भ्यू बढाउनु पऱ्यो त्यही हजुर त्यसकै लागि
ओके, अब भर्खर मात्र तपाईँले फुटबल सम्बन्धी गीत पनि लन्च गर्नुभयो होइन, हामी सुरुमा के सुन्छौँ? फुटबल सम्बन्धी गीत सुन्छौँ कि के सुन्छौँ? के सुनाउने सुरुमा, यो इन्टरभ्यूको सुरुमा कुन गीत सुनाउने?
इन्टरभ्यू अहिले चाहिँ
एउटा फुटबल सम्बन्धी सुनाउनु होइन, तपाईँले अहिले जुन भर्खर मात्र सार्वजनिक गर्नुभएको फुटबल पनि चलिराखेको छ, एउटा गीत सुनौँ त्यसपछि अगाडि बढाउँला।
हुन्छ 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 हजुर। यो गीत चाहिँ गीतको बारेमा के भन्न चाहन्छु, यो गीत मैले तपाईँको 2014 को लागि भनेर निकालेको थिएँ, जुन चाहिँ के नानले त्यो बेलामा वेभिङ फ्ल्याग भनेर निकाल्नु भएको थियो।
हुन्छ, प्लिज।
तपाईँको अफ्रिकन मूलको हुनुहुन्छ, अफ्रिकन अमेरिकन हुनुहुन्छ उहाँ, उहाँले निकाल्नु भएको थियो वेभिङ फ्ल्याग वेभिङ फ्ल्याग भनेर निकाल्नु भएको थियो। त्यो अत्यन्त चर्चित भएको थियो। त्यो बेलामा मैले चाहिँ निकाल्न सकिनँ। त्यो बेलामा मैले लेखेँ, त्योभन्दा अगाडि नै 2013मा 14को लागि भनेर लेखेको गीत मैले निकाल्न सकिनँ, किनभने अब यो यसमा धेरै विविध कारणहरू छन्। हामी नेपालीहरू चाहिँ अलि साङ्गीतिक क्षेत्रमा अलिकति हामी लाग्ने इच्छा भएर पनि हामीहरू लाग्न सक्दैनौँ, किनभने धेरै कुराहरू छ है, अब यसमा धेरै कुराहरू छ र स्ट्रगलहरू धेरै भएको कारणले पनि हामी नेपालीहरू चाहिँ अलिक अगाडि बढ्न सकिरहेका छैनौँ। र मैले विशेष विशेष मान्छेहरू पनि भेट्न सकिएको थिएन र बिस्तारै बिस्तारै मैले समयको क्रमसँगै राम्रो राम्रो साथीहरू भेट्दै गएँ र गीत निकाल्न मलाई अहिले चाहिँ सहयोग पुगेको छ र मैले निकालेँ पनि।
गीतको बोल के छ?
गीतको बोल चाहिँ तपाईँको सिन्स चाइल्ड भनेर छ। सिन्स चाइल्ड, सिन्स भनेको तपाईँको सिन्स बच्चा बेलादेखि नै, बच्चा समयदेखि नै भन्ने गीत छ। र यो चाहिँ थोरै लिरिक्स अगाडिको चाहिँ गाउन चाहन्छु।
हुन्छ।
Oh, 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 since child, oh, oh, having a dream to win World Cup, failure, loss does matter me, 'cause it's a pride of my world. Oh, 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 thank you.
यो कति गाह्रो हुन्छ इङ्ग्लिस गीत अलिकति गाउँदाखेरि होइन?
यो इङ्ग्लिस गीत गाउँदाखेरि अवश्य पनि गाह्रै हुन्छ, किन भन्दाखेरि मेरो चाहिँ मलाई चाहिँ अलि मेरो पनि विदेशीहरूसँग इन्टरेक्सनहरू, मेरो पहिला टुरिज्ममा काम गरेको भएर विदेशीहरूसँग इन्टरेक्सनबाट नै मैले अलिकति इम्प्रोभाइज गर्न सकेँ एक्सेन्टहरू, र उनीहरूले पनि मलाई धेरै सहयोग गरे एक्सेन्टमा चाहिँ। किनभने हामी नेपालीहरूले फेस गर्ने र हामी एसियन मूलका हामी थुप्रै जुन हुन्छौँ उहाँहरूले पनि फेस गर्ने कुरा एउटै चिज छ। प्रब्लम के छ भन्दाखेरि त्यो एक्सेन्ट बिग्रिन्छ हाम्रो, त्यति मेन उनीहरूको जस्तो एक्सेन्ट हाम्रो आउँदैन। तपाईँको प्रायः जसो हामीले चाहिँ ब्रिटिस एक्सेन्ट हामीले चाहिँ धेरै लिन्छौँ, अमेरिकन एक्सेन्टहरूमा चाहिँ हामीले त्यति गाह्रै हुन्छ हामीलाई चाहिँ। ब्रिटिस एक्सेन्ट चाहिँ हामीले प्रायः जसो लिएरै गाइराखेका हुन्छौँ। एक्सेन्टमै हो प्रब्लम चाहिँ मेन। हजुर
ओके, अब अरू गीतहरू कुराकानी गरौँ होइन। अरू गीत कुन कुन गाउनु भएको छ? टुरिस्टसँग सम्बन्धित गीत पनि गाउनु भएको छ होइन? त्यो थोरै थोरै यति यति गाउनु मिल्छ?
हजुर, टुरिज्म बियोन्ड the mountain. हजुर हजुर, यो बियोन्ड, हजुर मिल्छ मिल्छ।
यति थोरै
यो बियोन्ड the mountain भन्ने गीत हो। यो चाहिँ मैले तपाईँको 4-5वटा चितवनमा आएर, काठमाडौँमा त मैले मौका पाइनँ कन्सर्टहरूमा गाउनुको लागि, यता चाहिँ मैले चितवनमा चाहिँ लगभग 5-6वटा कन्सर्टहरू गरेँ। हाम्रै क्लबका भाइहरूले गरेको प्रोग्रामहरूमा गाएँ। त्यसपछि यतापट्टि हाम्रो प्रमोद खरेल सरहरू आउनु भएको थियो, उहाँहरूले गाउनुभएकै स्टेजमा पनि मैले गाएँ। र यतापट्टि हाम्रो रत्नगर महोत्सवमा पनि गाएँ, थुप्रै ठाउँमा मैले गाएँ। यो चाहिँ पर्यटनको लागि भनेर चाहिँ हाम्रो पर्यटनको विकास होस्, हाम्रो देशको पर्यटनको विकास होस् भन्ने हिसाबले गाएँ। अब मैले जति पनि हेर्नु न, अब मैले जति पनि गीत निकालेँ त्यो सबै इङ्ग्लिसमा एउटा कोइन्सिडेन्स पनि भन्नुपर्छ, किनभने टुरिज्मको लागि भनेर गीत गाउँदाखेरि मैले नेपालीमा गाएँ भने त यो त मैले विदेशीहरूको लागि चाहिँ एउटा म्यासेज दिनु खोजेको, उनीहरूलाई मैले नेपालीमा गाएँ भने त उनीहरूले अवश्य पनि बुझ्दैनन् होइन। त्यही भएर पनि मैले इङ्ग्लिसमै लेख्नु पऱ्यो र इङ्ग्लिसमै गाउनु पर्ने भयो। अनि फेरि फुटबलको गर्दाखेरि चाहिँ कतिपयले मलाई भने नेपालीमा गायो भने हुन्थ्यो नि भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ के भन्यो भन्दाखेरि अब नेपालीमा गायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको उनीहरूको इन्टरनेसनल स्टेडियम, इन्टरनेसनल स्ट्याटसमा अब हामीले गाउँदाखेरि चाहिँ अब पुरै वर्ल्डलाई नै एकचोटि एउटा म्यासेज जाओस् नि त, एउटा नेपालीले यसरी गायो भनेर एउटा फुटबलको स्टोरी, एउटा जुन football is not as only a football, it has its inside, it has different story. एउटा स्टोरी छ फुटबलमा भन्ने हिसाबले, एउटा खेलाडीको स्टोरी हुन्छ, एउटा कोचको स्टोरी हुन्छ भन्ने हिसाबले मैले यो गीतमा चाहिँ एउटा स्टोरी बेस्ड गरेर चाहिँ एउटा सङ बनाएँ। त्यो चाहिँ मैले नेपालीमा बनाउने हो भने कसरी बनाउने भने म आफैलाई पनि आइडिया भएन होइन, कसरी गर्ने त भन्ने हिसाबले। अब इन्टरनेसनली चाहिँ गेम भएको कारणले गर्दाखेरि मैले इन्टरनेसनल ल्याङ्ग्वेजलाई नै सहयोगको हिसाबले लिएँ। अब नेपालीमा पनि बनाउने इच्छा छ, स्लोली बाई स्लोली म नेपालीमा पनि लिरिक्सहरू लेख्छु, बनाउँछु।
थोरै थोरै गाउनु मिल्छ? त्यो टुरिज्म सम्बन्धी थोरै
टुरिज्मसँग हजुर हजुर हुन्छ, हजुर हजुर। यसको लागि चाहिँ अलिकति पुरै फिल लिनुपर्ने हुन्छ।
थोरै हल्का।
हजुर। Beyond the mountain, beyond the cloud, I can lose myself in nature. Our mind, our Nepal, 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 Nepal.
यो कति भयो? एक वर्ष कहिले जित्नुभयो?
हजुर, यो मैले 72को भूकम्पभन्दा अगाडि नै निकालेको थिएँ र यसलाई चाहिँ मैले भूकम्पभन्दा अगाडि नै मैले चाहिँ होइन, भूकम्प पछि चाहिँ मैले मिडियामा युट्युबमा राखेको थिएँ, युट्युबमा पिएनपी मिडियाको थ्रु राखेको।
3 साढे 3 वर्ष भयो होइन?
हजुर, लगभग अब अल टुगेदर 3.5 वर्ष भयो। हजुर।
3 वर्ष कट्यो। ओके ओके, अब गीत निकाल्नु भएको छ टुरिज्मसँग सम्बन्धित र अहिले फुटबलसँग सम्बन्धित पनि गीतहरू निकाल्नु भएको छ होइन? र अन्य के के गर्नुभएको छ, जस्तो यी बाहेक अन्य आधुनिक गीतहरू होइन, अन्य के के?
अन्य अरू गीतहरूमा चाहिँ मैले अहिले तपाईँको लगत्तै मैले 6वटा गीत चाहिँ तपाईँको एरेन्ज पनि भइसक्यो र स्टुडियोमा अहिले पेन्डिङमै छन्, किनभने अब यो सबै कामहरू भइसकेको छ। अब तपाईँको एरेन्जिङ काम भइसक्यो, तपाईँको म्युजिकहरू इनपुटहरू सबै भइसक्यो र अब मेरो भोकल, फाइनल भोकल र तपाईँको 3टा ड्युट सङ छ, अनि चारवटा ड्युट सङ छ, तपाईँको दुईवटा चाहिँ तपाईँको सिङ्गल सङ छ, सिङ्गल भोकल छ र लगभग 6वटा गीत, 4 2 6वटा गीत चाहिँ मैले अब आउने मार्केटमा अब चाहिँ हजुर दर्शकलाई।
6वटा गीत चाहिँ आउन बाँकी छ होइन?
हजुर हजुर।
त्यसमा चाहिँ कस्तो किसिमका गीतहरू समावेश भएको छ?
त्यसमा चाहिँ तपाईँको मुभी टाइपको सङ छ, तपाईँको एउटा चाहिँ माया छ भने वर वर, छैन भने जान्छौ कि उपर, नगर जाम किन जाम जाम किन जाम जाम, यस्तो टाइपको। यो चाहिँ अलिकति तपाईँको डान्सिङ नम्बर टाइपको छ।
अनि अर्को चाहिँ कान्छी कान्छी भन्ने पनि त्यो पनि त्यस्तै किसिमको छ, डान्सिङ नम्बर टाइपको छ। कान्छी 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 भन्ने यो टाइपको छ, डान्सिङ टाइपको छ। त्यसपछि तपाईँको यो पनि कल्चरल टाइपको, कल्चरल डान्स टाइपको छ यिनीहरू चाहिँ। अनि तपाईँको अर्को चाहिँ छ जिन्दगानीले जिन्दगानीले भन्ने चाहिँ एउटा चाहिँ अलिकति सेन्टिमेन्टल टाइपको छ। अब यसमा चाहिँ जिन्दगीदेखि डिप्रेस भए पनि हार्नु हुँदैन, हरेस खानु हुँदैन, हाँस्नुपर्छ, रमाउनुपर्छ भन्ने म्यासेज दिने खालको गीतहरू छ। अनि एउटा सिमलको भुवासरी छ भन्ने गीत छ। सिमलको भुवासरी उड्यो मन भुरुरु, जबदेखि देखेँ तिमीलाई कान्छी बिर्सिदे आफैलाई भन्ने यस्तो यस्तो टाइपको गीतहरू छ। अब जे होस् डान्सिङ नम्बरको गीतहरू पनि छ। अब बिस्तारै बिस्तारै।
सबै सबै टाइपको गीतहरू छ होइन।
हजुर हजुर
ओके, अब तपाईँले गीत पनि झिकिरहनु भएको छ होइन, अब नयाँ नयाँ क्रिएसन पनि गरिरहनु भएको छ होइन। यो स्टेज प्रोग्रामहरूमा तपाईँ गइरहँदाखेरि कस्तो किसिमको प्रतिक्रिया आउँछ तपाईँलाई चाहिँ, विशेष त दर्शकहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
हजुर। मैले सुरुमा चाहिँ अनुभव गरेको चाहिँ बियोन्ड the mountain भन्ने गीत चाहिँ मैले राम्रो फिडब्याक पाएँ। जे होस् अहिले हाम्रो वेलकमिङ छन् हाम्रो जे होस् नेपाली श्रोताहरू, दर्शकहरू स्टेजमा पनि जे होस् वेलकमिङ छन्। अब मैले चाहिँ जति सक्दो चाहिँ उहाँहरूलाई इन्टरटेनमेन्ट दिने, जस्तै म आफू पनि स्टेजमा नाच्थेँ दर्शकहरूसँगै, उहाँहरू पनि नाच्नुहुन्थ्यो। जे होस् राम्रो राम्रो प्रतिक्रिया पाएँ। हजुर हजुर, धेरै धेरै
राम्रो प्रतिक्रिया दिनुभएको छ। ल राम्रो गायो राकेश भनेर चाहिँ एकदम सकारात्मक प्रतिक्रिया दिनुहुन्छ होइन।
हजुर, धेरै धेरै राम्रो छ।
घर परिवारबाट कतिको सपोर्ट साथ कतिको छ? तपाईँको त आफ्नो बिजनेस छ होइन, त्यो बिजनेसलाई अलिकति ह्याम्पर पुगेको भन्ने त्यस्तो केही छैन?
घर परिवारबाट सहयोग छ भन्नुपर्छ। सहयोग नभइकन त म यसरी यतिसम्म अगाडि बढ्न सक्थिनँ होला सायद।
अलिकति बढी तपाईँले बिजनेसलाई सपोर्ट गरिरहनु भएको छ, बिजनेसमा पनि समय अलिकति भनौँ न तपाईँको गइराखेको अवस्थामा होइन, विशेष त अब यो गायन क्षेत्रलाई को लागि त टाइम राम्रै चाहिन्छ होइन, त्यो कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, बिजनेस प्लस अब तपाईँको म्युजिक सँगै सँगै लिएर जान त एकदमै गाह्रो चिज हो, यो धेरै नै गाह्रो चिज हो। र बिजनेसलाई चाहिँ मैले एउटा सर्टेन टाइम, जस्तै अब हाम्रो मर्निङमा तपाईँको मैले 1 घन्टा रियाज गरेकै हुन्छु, इभिनिङमा पनि जति सक्दो टाइम मिलाएर, शरीर त अब काम गरिसकेपछि रेस्टुरेन्ट बिजनेसमा तपाईँको अलिकति थकित त थकित नै भइन्छ, बेलुका साँझ चाहिँ रियाज गर्न अलिकति मैले टाइम पाउँदिनँ, किनभने शरीरलाई हाम्रो भोकलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि क्लासिकल सङमा, क्लासिकल म्युजिकमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति रेस्ट, भोकल रेस्ट भन्ने हुन्छ, यो भोकल रेस्ट पनि चाहिने हुन्छ र शरीरलाई चाहिँ 8 घन्टा कन्टिन्यू आराम दिनै पनि हुन्छ। र मैले अहिले जुन वर्ल्ड कप सङ निकालेँ र श्रोताहरूबाट के पनि कमेन्ट पाएँ भन्दाखेरि साह्रै मिठो भोकल छ तपाईँको भन्ने जस्तो के पाएँ भन्दाखेरि मैले एक प्रकारले आफैले आफैले चाहिँ प्र्याक्टिकली सोच्नु पर्दाखेरि चाहिँ सायद मैले चाहिँ धेरै ओभरफ्लो नगरेर नै होला, मैले चाहिँ म्युजिक भनेर चाहिँ अलिकति बिहान बिहान गार्गल गर्ने र बेलुका चाहिँ जे होस् एउटा निन्द्रालाई पनि टाइम दिने, भोकललाई पनि टाइम दिने भन्ने हिसाबले मैले भोकल चाहिँ बेलुका चाहिँ मैले रियाज गरेको छैन।
बेलुका रियाज गर्नुहुन्न होइन?
हजुर, गरेको छैन, बिहान चाहिँ गर्छु।
ओके, बिहान गर्नुहुन्छ, बिहान गर्दाखेरि अलिकति राम्रै पनि हुन्छ होइन।
हजुर, हुँदो रहेछ, राम्रो हुँदो रहेछ, यो गला खुल्दो रहेछ। र गला खुलिसकेपछि तपाईँले अब जस्तै हामी प्र्याक्टिकली हामी बोलिरहेछौँ, मिठास हुँदो रहेछ एउटा स्वरमा पनि एउटा मिठास, बोली पनि एउटा मिठास हुन्छ र गला खुल्छ। खुलिसकेपछि एउटा जुन हामीले कस्तो बोल्दाखेरि गाह्रो भए जस्तो हुने त्यस्तो चाहिँ हुँदैन, गला चाहिँ एकदम मजाले खुलेको हुन्छ।
ओके, अब गीत गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, देख्दा लुक्स पनि राम्रो छ होइन।
हजुर, thank you very much.
कता कता यो मोडलिङतिर रुचि लाग्यो लागेन, हिरो बन्न, मोडल बन्न त्यस्तो इन्ट्रेस्ट भयो कि भएन? त्यस्तो त्यो लाग्यो लागेन?
त्यस्तो त अहिलेसम्म लागेको छैन हेर्नु होइन। अब अपर्च्युनिटी आयो भने हामी नेपालीहरू चाहिँ तपाईँले अब धेरै इन्टरभ्यूहरू पनि लिइसक्नु भएको छ होइन, फिडब्याक पनि राम्रै पाउनु भयो होला, जस्तै एन्सरहरू पनि त्यस्तै त्यस्तै सोध्नु भएको पनि होला। र नेपालीहरू कहिले पनि तपाईँको हामी अगाडि बढेपछि हामी अगाडि बढेको बढेको गर्छौँ, हामी पछाडि चाहिँ हामी बिरलै हामी हट्छौँ र हामी हट्ने होइन डटी लड्ने भन्छौँ नि। हाम्रो नेपाली तपाईँको उसमा पनि हामीले तपाईँको हाम्रो के भन्छ राष्ट्रिय गानमा पनि छ नि होइन, हट्ने होइन डटी लड्ने, हामी डटेर लड्छौँ। तपाईँलाई कसैले अपर्च्युनिटी दिन्छ, हामी नेपालीहरूलाई कसैले अपर्च्युनिटी दिन्छ भने हामी नाइ चाहिँ भन्दैनौँ। हजुर हजुर,
ठिक छ, जस तपाईँ आफ्नो लक्ष्यमा पुग्नको लागि कोसिस गरिरहनु भएको छ, अझ एउटा राम्रो गायक बन्ने सपना छ होइन। ठिक छ, तपाईँको एकदम त्यो सपना चाहिँ साकार होस् र अझ अहिले जुन हिसाबले हामीले अन्तर्वार्ता लिइरहेछौँ, अझ तपाईँ अझ झन् पपुलारिटी कमाएपछि अझ हामीले यसरी अन्तर्वार्ता लिन पाऊँ है।
thank you very much. हजुर, thank you.
प्लिज प्लिज, म त तपाईँहरूलाई त म चाहिँ किनभने तपाईँहरूले यसरी अपर्च्युनिटी दिनुभयो है, नयाँ नयाँ कलाकारलाई यसरी प्रोत्साहन दिनुभएको छ, हौसला दिनुभएको छ, हामीलाई हौसलाको खाँचो छ है। अब हामी पुरानो भइसकेपछि पनि हामीलाई चाहिँ अझ पनि अझ बढी हौसला, अझ बढी हौसला र अझ लिरिसिस्ट भएको कारणले मैले चाहिँ गीतहरू लेख्नुपर्ने हुन्छ र गीतहरू लेख्दाखेरि चाहिँ मैले अझ बढी राम्रो लेखौँ न त होइन। अब गाउनु त छुट्टै कुरा हो, गाउनु त गाइन्छ, फिल्डमा गाउने हो, तर लेख्नको लागि चाहिँ हामीलाई हौसला चाहिन्छ र हामी हौसला भएनौँ भने र कसैले हामीलाई निरुत्साहित गर्छ भने हामी एउटा चाहिँ जस्तै मलाई तपाईँले राम्रो गाउनु भएन भन्नुभयो भने मलाई चाहिँ ठिक छ म राम्रो गाउँछु भन्ने हुन्छ, तर एउटा लेखेको लिरिक्सलाई चाहिँ हे यस्तो नै शब्द हुन्छ के लेखेको यसले भनेर भन्यो भने चाहिँ एउटा लेखकलाई चाहिँ एउटा जुन अब जति पनि मलाई इन्टरभ्यू मार्फत जति पनि लेखकहरूले हेरिराख्नु भएको छ, लिरिसिस्टहरूले हेरिराख्नु भएको छ, उहाँहरूले पनि रियलाइज गर्नुहुन्छ होला सायद, तपाईँ यस्तो भएन तपाईँले लेख्नुभएको भनेर भन्नुभयो भने चाहिँ उहाँहरूलाई पनि एकदम मन चटक्क खान्छ लिरिसिस्टलाई चाहिँ।
तपाईँले आफैले पनि लेख्नुहुन्छ नि त गीत होइन?
हजुर, म सबै म आफूले लेख्छु।
त्यो गीत चाहिँ बेलुकाको समयमा बढी लेख्नुहुन्छ होला हो?
हजुर, कसरी भन्नुभयो यो चाहिँ?
I think मैले एकदम विचार गरेको कि अब बिहान रियाज गर्नुहुन्छ, दिउँसो बिजनेसमा व्यस्त हुनुहुन्छ, बेलुकाको टाइममा फ्री टाइममा होइन लेख्नुहुन्छ।
ए हजुर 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 हजुर
मेरो गेस मिल्यो? मेरो गेस
हजुर, तपाईँको गेस अलि मिलेन है, के सरी फर that है। लेख्ने भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि तपाईँको म यो टाइममा लेख्छु, साँझ लेख्छु, राति लेख्छु भन्ने हुँदैन, सर्टेन यस्तो हुँदैन। जुन अब लिरिसिस्टहरूले हेरिराख्नु भएको होला सायद, उहाँहरूले पनि त्यही रियलाइज गर्नुहुन्छ। के हुन्छ भन्दाखेरि तपाईँको अटोमेटिक चिज हुन्छ यो है, तपाईँको अटोमेटिक कुन बेला सर्टेन टाइममा झ्याप्प आइहाल्छ र त्यो बेलामा चाहिँ लेखिहालिन्छ, शब्दहरू लेखिहालिन्छ र कुनै बेलामा चाहिँ तपाईँको म्युजिकल हिसाबले पनि आउँछ, जस्तै लय पनि सँगसँगै आएको हुन्छ र कुनै बेलामा चाहिँ शब्द मात्र आएको हुन्छ। त्यसलाई चाहिँ हामीले त्यो समयलाई चाहिँ हामीले जस्तोसुकै काम भए पनि त्यसलाई चाहिँ हामीले युटिलाइज गरेर एउटा कपीमा टक्क लेखेर अनि बेलुका चाहिँ तपाईँको 100%मा तपाईँको कुरा चाहिँ 20% राइट भयो, किनभने बेलुका मात्र लेखिन्छ त्यो चाहिँ, जुन सर्टेनली आएको चिजलाई चाहिँ बेलुका चाहिँ लेखिन्छ।
अलिअलि अलिअलि मिल्यो, ठिक छ, ओके।
हजुर,
अब हामीले टुरिस्टसँग सम्बन्धित पनि गीत पनि सुनिसकेका छौँ, त्यसै गरी हामीले के अरे हाम्रो फुटबलसँग सम्बन्धित गीत पनि सुनिसकेका छौँ। अब के गीत सुनाउने?
अब आधुनिक गीतहरू भन्नाले एउटा भन्न छुटेको कुरा चाहिँ के छ भन्दाखेरि मैले माया छ भन्ने अघि गाएर सुनाएँ, अनि त्यसपछि जिन्दगानीले जिन्दगानीले त्यो चाहिँ मैले गाएर सुनाएको छैन र वीर गोर्खाली भन्ने हामी नेपालीहरूको चाहिँ एउटा रगत तताउने गीत छ एउटा वीर गोर्खाली भन्ने, यो दुईवटा गीत चाहिँ र एउटा ऱ्याक नगर भन्ने एउटा चाहिँ डान्सिङ नम्बर छ, यो तिनवटा गीत चाहिँ गाउन छुटेको छ।
अब कुनै आधुनिक गीत छ तपाईँको? कुन गाउनु?
अब यो तिनवटा लगत्तै गाउनु पर्ला मेरो विचारमा है। सुरुमा चाहिँ वीर गोर्खाली गाउने चाहिँ इच्छा छ, किनभने हामी नेपालीहरूको चाहिँ पुरै तपाईँको एउटा भनौँ न एउटा स्टोरी लाइन नै छ, अगाडिदेखिको हाम्रो इतिहासदेखिको स्टोरी लाइन नै छ भएको कारणले। वीर गोर्खाली हामी हामी वीर नेपाली, वीर गोर्खाली हामी हामी वीर नेपाली, गर्व छ मलाई नेपाली हुनुमा, गर्व छ मलाई नेपाली हुनुमा, वीर नेपाली इतिहास हुनुमा। जस्ट लाइक this, अलिकति थोरै
यो चाहिँ अलिकति हाई लेभलको छैन,
यो हाई पिचमा छ, एकदमै हाई पिचमा छ। हजुर,
हाई पिचको होइन? ओके ओके। अब गीत तपाईँले आफैले सिर्जना गरेको होइन, आफैले काम गरेको गीतहरू चाहिँ हामीले सुनिराखेका छौँ। अब अलिकति थोरै बाहिरको गीतहरू सुनौँ, अन्य गायकले गाएको गीतहरू गाउन चाहिँ कतिको तपाईँलाई चाहिँ मजा लाग्छ, कतिको गाउनुहुन्छ, थोरै बुझौँ न।
अन्य गायकहरूको गीत चाहिँ अब एज अ गिटार पनि बजाउनु भएको कारणले गर्दाखेरि गिटार पनि बजाइन्छ र युट्युबमा चाहिँ तपाईँको जुन युट्युबमै चाहिँ अब मैले गिटारहरू चाहिँ प्र्याक्टिस गर्छु युट्युबमा उहाँको रिलेसनहरूबाटै र नेपाली इकर्ड्स भन्ने छ, अब नेपाली इकर्ड्सबाट चाहिँ तपाईँको गीतहरू चाहिँ उहाँहरूले त्यो गिटारमा सिकाउनुहुन्छ, लिडहरू कसरी के कस्तो जान्छ त्यसमा भनेर, रिदमहरू त बजाइन्छ नै। उहाँहरू चाहिँ अब नेपाली इकर्ड्सबाट चाहिँ धेरै कुराहरू चाहिँ सिकिएको छ, सिकिन्छ। हजुर,
ओके, अनि अब के छ अब आउँदा दिनहरूमा होइन, त्यो गीतको त कुराकानी भयो होइन, अब प्रोग्रामका कुराकानी हुन सक्छन् होइन, अन्य कुराकानी हुन सक्छन् होइन, अन्य प्लानिङ हुन सक्छन् होइन, त्यो के के गर्ने प्लानिङ गरिरहनु भएको छ हाम्रो जति पनि यो भिडियो हेरेर बसिरहनु भएको छ दर्शकहरूलाई थोरै जानकारी गराइदिनुहोस्।
अब आउने आगामी दिनहरूमा अब मैले चाहिँ अब अहिले चाहिँ रिसेन्टली मेरो चाहिँ एप्रोच भनेको तपाईँको जति सक्दो यो वर्ल्ड कप सङलाई चाहिँ अहिले चाहिँ यो सर्टेन अब जुलाई 15, जुन अहिले जुनदेखि जुलाई 15सम्म जुन तपाईँको यो वर्ल्ड कपको गेम छ, अब यो सर्टेन समयमा चाहिँ मैले वर्ल्ड कपको गीतलाई चाहिँ अलिकति चाहिँ पपुलराइज गरौँ भन्ने हिसाबले चाहिँ अहिले म यसमा लागेको छु। र then after चाहिँ अब चाहिँ म चाहिँ यो मेरो चाहिँ अर्को यो एल्बमको प्रोजेक्टमा म लाग्छु र यसको भिडियोहरू पनि बनाउने पनि विचार गरेको छु र भिडियोहरू पनि युट्युबमा राखेर श्रोताहरूलाई चाहिँ दर्शकहरूलाई चाहिँ राम्रो चाहिँ बनाएर पस्किने विचार छ मेरो चाहिँ।
ओके, अघि जुन तपाईँले एल्बम भन्नुभएको थियो नि, त्यो एल्बमको दुईवटा लगभग दुई तिनवटा गीत चाहिँ हामीले सुनिसकेका छौँ होइन।
हजुर हजुर
अब बाँकी गीत चाहिँ हामी अब एल्बम निस्किसकेपछि सुनौला होइन, होइन।
हजुर, हुन्छ नि, हजुर
अब अहिले भनिरहँदा फेरि भनौँ न फेरि अलिकति सस्पेन्स पनि राख्नु पऱ्यो नि त होइन, होइन।
हजुर हजुर, यस यस यस, हजुर
त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ ठिक छैन। अब अन्य के छ, अब अन्तिम अन्तिममा छौँ हामी कुराकानीको होइन।
हजुर हजुर
अन्तिममा केही एउटा गीत, अन्य केही गीत सुनाउन मन छ भने पनि सुनाउन सक्नुहुन्छ र केही कुरा दर्शक महानुभावहरूलाई केही कुरा भन्न मन लागेको छ र मैले केही प्रश्न सोध्न बिर्सेको पनि हुनसक्छु नि त, तपाईँले चाहिँ भन्न चाहिराखेको केही भनौँ न उत्तरहरू केही छन् भने कुराहरू भन्न सक्नुहुन्छ।
हजुर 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 हजुर। एक्चुली भन्नुपर्दाखेरि म चाहिँ हाम्रो राजेश दाईहरूसँग चाहिँ इन्सपायर्ड छु, राजेश पाल राई हजुर। अनि त्यसपछि हाम्रो चाहिँ राजु लामा दाई, उहाँहरूले चाहिँ जुन सोसियल सर्भिस गर्नुभएको छ, मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको पाइलामा चाहिँ म पनि चल्न चाहन्छु, किनभने उहाँहरूले जुन सोसियल सर्भिस गर्नुभएको छ त्यसबाट म धेरै इन्फ्लुएन्स छु एकदम। म चाहिँ जस्तै मैले अब कुनै एउटा कन्सर्टहरू गरेँ, प्रोग्रामहरू गरेँ भने जस्तै मेरो गीतहरू चलेर जस्तै दर्शक श्रोताले मेरो गीत मन पराइदिनु भएर धेरै भ्यूहरू बढाइदिएर मैले चाहिँ धेरै प्रोग्रामहरू गर्न पाएँ, कन्सर्टहरू गर्न पाएँ भने अपार्ट फ्रम that जुन मैले मनीहरू मैले चाहिँ जुन कलेक्ट गर्छु, त्यो जुन फन्डहरू मैले कलेक्ट गर्छु त्यसबाट चाहिँ मैले के रकम चाहिँ सोसियल सर्भिसमा चाहिँ दिने विचार गर्छु। जस्तै डिसेबल्डहरू हुनुहुन्छ, अब यो जुन तपाईँले देख्नुभयो यो जुन मेरो चाहिँ वर्ल्ड कप फुटबलको जुन गीत छ यो चाहिँ एडिट गर्ने मेरो भाइ हुनुहुन्छ एक्सेस भाइ। एक्सेस भाइको पनि अलिकति आफ्नै छुट्टै प्रब्लम छ र उहाँ चाहिँ शरीरबाट पनि अलिकति डिसेबल्ड हुनुहुन्छ र डिसेबल्डहरूलाई पनि म सहयोग गर्न चाहन्छु र ब्लाइन्ड पिपलहरूलाई सहयोग गर्न चाहन्छु। यसर्थ म दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु कि नयाँ कलाकारहरूलाई पनि प्राथमिकता दिनुहोस्, नयाँ कलाकारहरूको पनि गीत सुनिदिनुहोस् र राम्रो भए राम्रै छ भनेर र नराम्रो भएछ भने चाहिँ राम्रो भए त ठिकै छ होइन, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु। कमेन्ट गर्दाखेरि चाहिँ नराम्रो भयो भने चाहिँ सल्लाह दिनुहोस्, तपाईँको यहाँनिर मिस्टेक लागेको छ मलाई, तपाईँको यहाँनिर चाहिँ यो पोइन्ट मलाई राम्रो लागेन, तपाईँको जुन स्थायीमा अलिकति गडबड देखेँ, तपाईँको अन्तरामा मैले अलिकति गडबड देखेँ, यस्तो कुराहरू चाहिँ कमेन्ट गरिदिनु भयो भने अझ हामीले चाहिँ अझै इम्प्रोभाइज गर्न पाए हुन्थ्यो। जस्तै हजुर मलाई चाहिँ त्यस्तो लाग्छ हजुर।
ओके, हुन्छ, समय छुट्याइदिनु भयो होइन, यो कुराकानीको लागि समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर, you most welcome.
Thank you so much,
हजुर हजुर, thank you very much.
best of luck. अझ राम्रो Singer भएको हेर्न पाऊँ होइन।
हजुर
होइन, अघि पनि मैले बिचमा भनिसकेको छु होइन, चर्चित भएर फेरि पनि यसरी हामीले अन्तर्वार्ता दिने मौका मिलोस्, लिने मौका मिलोस् होइन।
हजुर, thank you, thank you very much, thank you very much हजुरलाई।
Best of luck, thank you. तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।